नमस्कार। रेस्पेक्टेड टिका दाई, टिका पहाडी दाई, गौरी दी, विनोद दाई, करिश्माजी, आकाशजी, आकाश अधिकारीजी, प्रदीप उदय दाई, रमेश उप्रेती दाई, किरण भाउजू, गोविन्द दाई, सबैजना मभन्दा सिनियर सबैलाई नमस्कार। र पत्रकार साथीहरू, उहाँ तपाईँहरूलाई पनि नमस्कार। म त अरू केही भन्न धेरै बोल्नलाई डराउँछु म, काम गर्न चाहिँ त्यति डराउँदिनँ। बोल्दाखेरि चाहिँ मुख रातो हुन थालिसक्यो, गौरी दिदीलाई देखेपछि झन् रातो हुन्छ। के अरे, फागु एउटा सिम्पल कथामा बनाएको सिनेमा छ, धेरै भयङ्कर छ भनेर फुर्ती लाउन मिल्ने फिल्म छैन यो। सिम्पल एकदम तराईको सेरोफेरोमा घुमेको कथामा बनेको फिल्म हो। खुल्ला सीमाको एउटा कारणले गर्दा एउटा परिवारमा पर्न गएको असरको कथा। शिल्पा पोखरेल मेन फागुको क्यारेक्टर, शिल्पासँग लभ गर्न आउने प्रेमको क्यारेक्टरमा सुभाष पराजुली हुनुहुन्छ होइन। अनि उहाँहरू दुइटालाई दुःख दिनमा प्रमोद अग्रहरले राम्रो काम गर्नुहुन्छ, उहाँलाई अझ सघाउनेमा बसन्त भट्ट दाईले राम्रो सघाउनुहुन्छ। यो सबै मेरो सिनेमाको ऊ भयो। यसमा सबभन्दा पहिला गौरी दी, टिका दाई, टिका पहाडी दाई, गौरी मल्ल दी, बसन्त भट्ट दाई, प्रमोद अग्रहरी, विष्णु सापकोटा दाई, गोविन्द राई दाई, राजेश हमाल दाई, त्यसपछि आएर सुभाष पराजुली सिनेमाका मुख्य पात्रहरू। त्यो बाहेक अरू बाँकी मेरो कास्ट एन्ड क्रु अलिकति म भन्छु। नाताले त मेरो सानो बाउ पर्नुहुन्छ, तर म दाई भन्छु उहाँलाई। मेरो पहिलो सिनेमादेखि नै मलाई सिनेमामा सिनेमाटोग्राफीमा एकदमै सपोर्ट गरेर काम गर्नुभएको रामशरण उप्रेती दाई। दाई एकचोटि हामी सबैजना अगाडि आउने कि हाम्रो टिम रमाइलो हुन्छ होला। गौरी, टिका दाई, शिल्पा, सुभाष, प्रमोद, गोविन्द दाई, हामीको रामशरण दाई, अब बाँकी अब लक्ष्मण दाई र गणेश दाई त आउनु भएको छैन क्यारे। त्यसपछि आएर हामीसँग 3 दशक अलरेडी पार गरिसकेर ऊ गरेको कमल राई दाई हुनुहुन्थ्यो कोरियोग्राफीमा, उहाँ अहिले हुनुहुन्न आज, कमल दाईको कोरियोग्राफी छ। अनि म्युजिकमा बसन्त सापकोटाजीले दिनुभएको, बसन्तजीलाई बोलाएको थिएँ मैले, ए बसन्तजी प्लिज। अनि उहाँलाई सपोर्ट गर्ने हाम्रो मिक्सिङमा किशोर थापाजी, रेकर्डिङमा साजन शाह र राजेश श्रेष्ठ हो होइन। अनि दयाराम पाण्डेले लेख्नुभएको चारैवटा गाना, आज दयारामजीको दिदीको केही परेर उहाँ आउनु भएन, त्यस्तै परेर उहाँ आउनु भएन, उहाँले म्यासेज पठाउनु भएको थियो। त्यस पछाडि गायक गायिका सङ्गीता राणा प्रधान, राजपाल राई, बानिका प्रधान, मिना निरौला, मनोज महतो, रञ्जित कुमार साहनी, यतिले गीत गाइदिनु भएको छ। त्यसपछि आएर हाम्रो मेरो अरू उमा पोस्ट प्रोडक्सनतिर म लाग्छु। पोस्ट प्रोडक्सनमा विशेष बनिस शाह दाई, एडिटिङमा बनिस शाह दाईसँग हामीले अघि पछि बोलाउँदाखेरि सन्दीप भनेर बोलाउँछ, सन्दीप भएन भने रेड स्टुडियोमा म काम गर्नै सक्दिनँ भएको कुरा आकाशजी कहाँ हुनुहुन्छ, रिसाउनु होला सायद है। सन्दीप अधिकारी, तर उसको रियल नेम चाहिँ भूपेन्द्र अधिकारी, बनिस शाह र भूपेन्द्र अधिकारीले एडिटिङ गर्नुभएको छ फागुलाई। हिमाल केसीजी, हिमाल दाई तपाईँ अगाडि आउनुहोस् त। हिमाल केसीजीले एक्सन गर्नुभएको छ, जति पनि हिरोले हिरोइनले त्यहाँ हातखुट्टा उचालेर फाइट खेलेका छन् सबै उहाँकै काम हो। त्यसपछि मलाई एकदमै लास्ट मिनटमा मैले कति कुरा प्रमिस गरेर पनि गराउन नसकेको, त्यस्तै परेर लास्ट मिनटमा असाध्यै सपोर्ट गर्ने ऊ नभइकन कतिपय चिज राम्रो भएको थिएन, राम्रो भइरहेछ अहिले। ब्याकग्राउन्ड स्कोरर हो यो फिल्ममा चाहिँ, तर ऊ डाइरेक्टर अलरेडी के अरे डान्स मास्टर पनि अहिले भइरहनु भएको छ, रामजी लामिछाने। अनि सबैभन्दा ठुलो धन्यवाद हामीलाई एकदमै उ गर्नुपर्ने हाम्रो डिस्ट्रिब्युटर काठमाडौँको लागि गोपाल कायस्थ दाई, दाई अगाडि आइदिनु न। अनि आउट अफ भ्यालीको लागि एफडी कम्पनी, प्रदीप दाई हजुर आउनु भएको छ जस्तो लागेको छ कि कतै मिटिङ नभए एफडीको तर्फबाट हजुर। त्यसपछि आएर मैले कति विधा छुट्याएँ होला जस्तो लागिरहेछ। मेरो अरूभन्दा पनि मलाई मिक्सिङमा विशेष सपोर्ट मुकेश शाह, ब्याकग्राउन्डमा रामजी भइहाल्यो, डबिङमा इन्द्र नेउपाने, कलरिस्ट हाम्रो रेनिस फागु, शिल्पा पोखरेल जति कालो हुनुहुन्छ सिनेमामा अलिक गोरो गोरो देखाउने काम सबै रेनिसले गर्नुभएको छ होइन।